Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै सनातन हिन्दू राष्ट्र कायम गर्ने तथा राजादेखि विप्लव माओवादीसम्म अटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त बहस आरम्भ गर्न प्रस्ताव गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले यस्तो प्रस्ताव राखेका हुन्। उनले भने, नेपालको संविधान 2072 जारी भएको 4 वर्ष पूरा भएर पाँचौं वर्ष प्रवेश गर्न लागेको यस अवसरमा म राजनीतिक दल, नागरिक समाज र आम जनता समक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट एउटा गम्भीर प्रस्ताव राख्न चाहन्छु। 13 वर्षको राजनीतिक अभ्यास र 4 वर्षको संवैधानिक अनुभवलाई दृष्टिगत गर्दै सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै सनातन हिन्दू राष्ट्र कायम गर्न तथा राजादेखि विप्लव माओवादीसम्म अटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त बहस आरम्भ गरौं र राष्ट्रिय सहमति कायम गरी अघि बढौं भन्ने प्रस्ताव म राजनीतिक दल, नागरिक समाज र आम नागरिक जनता समक्ष राख्न चाहन्छु। संविधान जारी भएर नयाँ संविधान बमोजिम करिब 2/3 बहुमतको सरकार गठन भइसकेका 2 वर्ष पुग्न लाग्दा पनि आम जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न नपाएको भन्दै अध्यक्ष थापाले भ्रष्टाचार, बेरोजगारीको समस्या, गरिबी, धर्म परिवर्तन, सर्वसत्तावादका प्रारम्भिक संकेत, राष्ट्रिय अखण्डतामाथिको चुनौती र माओवादीको पुनर्स्थापना जस्ता पुनरुत्थान जस्ता समस्याहरू हाल मुलुक सामु देखा परेको पनि टिप्पणी गरेका छन्। उनले विकसित घटनाक्रमबाट स्पष्ट हुन्छ कि हामीले विगत 12-13 वर्षदेखि अवलम्बन गर्दै आएको मार्गचित्रमा संवैधानिक अभ्यासमा कहीँ कतै त्रुटिहरू छन्। त्यसर्थ कसैलाई पनि निषेध नगरी सबै अटाउन सक्ने नेपाली संस्करणकै मौलिक प्रजातन्त्रको विकास गरौं। पश्चिमा मुलुक वा छिमेकी मुलुकको अनुकरण गरेर जानुको सट्टा नेपालको प्राचीन गौरव, वैदिक कालदेखिका मूल्य र मान्यताहरूबाट समेत अभिप्रेरणा लिएर राजनीतिक सामाजिक व्यवस्था स्थापना गर्नु उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ। उनले आफ्नो पार्टीको बारेमा प्रकाश पार्दै संविधान निर्णयार्थ प्रस्तुत हुँदा विपक्षमा मतदान गर्ने एक मात्र पार्टी तत्कालीन राप्रपा नेपाल रहेको पनि सुनाएका थिए। तर आफूहरू यी मूल्य र मान्यताहरू स्थापनाको लागि विद्रोहको बाटो नभई संविधानकै परिधिभित्रबाट जनताको अभिमत प्राप्त गरेर प्रजातान्त्रिक ढंगबाटै गर्ने पक्षमा रहेको पनि थापाले विश्वास दिलाएका थिए। उनले भने, यो हाम्रो मान्यता हो। यो मान्यतामा हामी अहिले पनि निरन्तर प्रतिबद्ध छौँ। फरक मतका बावजुद संविधान निर्माणमा हामीले रचनात्मक र सकारात्मक भूमिका निर्वाह गर्यौं। अब संविधान कार्यान्वयनमा पनि आफ्नो फरक मत कायम गर्दै हाम्रो सकारात्मक सहयोग हुने कुरा म विश्वास दिलाउन चाहन्छु। राजा ज्ञानेन्द्र नारायण हिटी दरबारबाट बाहिर निस्किएपछि देश र जनताको हित विपरीत हुने गरी कुनै पनि किसिमका क्रियाकलापहरू भएको सार्वजनिक जानकारीमा नरहेको पनि थापाले जिकिर गरेका थिए। सबैले बुझेकै कुरा हो कि एउटा प्रजातन्त्र स्वतन्त्र नागरिकको हैसियतबाट देशका विभिन्न भागहरूमा भ्रमण गर्ने, जनतासँग सम्पर्क गर्न, मठ मन्दिरहरूमा पूजा आराधना गर्न नागरिकको नैसर्गिक अधिकार हो र त्यो नैसर्गिक अधिकार राजा ज्ञानेन्द्रबाट निर्वाह भइरहेको छ। देशमा शान्ति खलबलाउने अस्थिरता र अराजकता निम्त्याउने जस्ता कुनै खालका गतिविधि राजा ज्ञानेन्द्रबाट यो 13 वर्षको बीचमा नभएको थापाले दावी गरेका छन्। उनले यदि सरकारसँग त्यस प्रकारका कुनै जानकारी वा सूचनाहरू छन् भने त्यसलाई अमूर्त ढंग र रहस्य ढंगबाट होइन, स्पष्ट रूपमा जनताको अगाडि राख्नको निमित्त पनि म सम्बन्धित महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। आफ्नो कमजोरीलाई लुकाउनको निमित्त जनताको असन्तुष्टि र आक्रोशलाई लुकाउनको लागि कृत्रिम बहाना बनाएर शान्तिपूर्ण ढंगबाट जीवन निर्वाह गरिराखेका र संविधान प्रदत्त नागरिकको उपभोग गरिरहेका राजा ज्ञानेन्द्र शाहमाथि अनावश्यक आरोप प्रत्यारोप नलगाउनको निमित्त पनि उनले सबैमा आग्रह गरेका छन्। उनले भने, नाच्न नजान्ने आँगन टेढो भन्ने उखान त छ। आफूले जनतालाई परिवर्तनको अनुभूति दिन नसक्ने, भ्रष्टाचार नियन्त्रण गर्न नसक्ने, बेरोजगारी समस्याको समाधान गर्न नसक्ने, विदेशीहरूको अगाडि निरन्तर लम्पसार परिराख्ने अदृश्य शक्तिलाई आरोप लगाएर पानी माथिको ओभानो बन्ने प्रयास अब कसैले नगर्दा हुन्छ, किनभने आम जनताको चेतनाको स्तर बढेको छ। उनले प्रविधिको विकास सँगसँगै अब प्रत्येक व्यक्तिको हातमा सूचनाको पहुँच पुगेको सुनाउँदै झुट र भ्रमको खेती नगर्न चेतावनी दिए। उनले भने, तसर्थ यो वास्तविकतालाई ध्यान दिनको निमित्त म आग्रह गर्दछु। विगत केही वर्षदेखि मुलुकमा योजनाबद्ध र संगठित रूपमै भ्रष्टाचार मौलाएको उनको आरोप छ। उनले भने, विगत केही वर्षदेखि म यो सरकारलाई मात्रै दोष दिन चाहन्न। करिब एक दशकदेखि नेपालमा योजनाबद्ध र संगठित रूपले भ्रष्टाचार भइरहेको छ। ठूला व्यापारी, ठूला कर्मचारी र ठूला नेताहरूको त्रिकोणात्मक गठबन्धन खडा गरेर मुलुकमा ब्रह्मालुट मचाउने काम भइरहेको छ। एनसेल करछली प्रकरण, नेपाल वायु सेवा निगमको वाइड बडी काण्ड, बालुवाटारको सरकारी जग्गा कब्जा काण्ड लगायतका भ्रष्टाचारहरू अहिले छर्लङ्ग भएर आएका छन्। उनले संसदीय समितिले नै वाइड बडी जहाज खरिद काण्डमा 4 अरब भन्दा बढी भ्रष्टाचार भएको भनेर छानबिनको लागि आग्रह गरेको सुनाए। एनसेल करछली प्रकरण नेपालको इतिहासमा सबैभन्दा ठूलो भ्रष्टाचार काण्ड हो। करिब 40 अर्बको चलखेल भएको अनुमान गरिएको छ। यो एनसेल करछली प्रकरणमा प्रशासनिक क्षेत्र, राजनीतिक क्षेत्र र व्यापारिक क्षेत्रले सेटिङ मिलाएर भ्रष्टाचार गरेका छन्। उनीहरूले अरबौं रुपैयाँ राष्ट्रलाई घाटा पुर्याएका छन् र केही सीमित व्यक्तिहरूले व्यापक रूपमा रातारात अरबपति बन्ने सपना पूरा गरेका छन्। आशा न्यायिक क्षेत्रबाट थियो, तर सर्वोच्च अदालतको पछिल्लो फैसला पनि सन्देहको घेराभित्र परेको छ। अनेकौं आशंका र प्रश्नहरू उब्जिएका छन्। प्रत्यक्ष रूपमा भ्रष्टाचारीलाई सघाउ पुगेको आशंका गरिएको छ। राजनीतिक, प्रशासनिक र व्यापारिक क्षेत्र भ्रष्ट भएको बेलामा न्यायिक क्षेत्रबाट न्याय पाउने, राष्ट्रहितको पक्षमा ऐतिहासिक फैसला आउने आशा र अपेक्षा गरिए पनि त्यसो नभएकोमा उनले दुखेसो पोखेका छन्। उनले भने, वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले कार्यभार सम्हाल्नु भएपछि उहाँमाथि धेरैको आशा र विश्वास थियो। उहाँका केही निर्णयहरूले जनतामा ठूलो आशा पैदा गरिदिएको थियो, तर पछिल्लो फैसला विवादास्पद भएको छ। अब राज्यका प्रमुख संयन्त्रहरू कार्यपालिका र न्यायपालिकाबाट न्याय नपाएको बेलामा, भ्रष्टाचार विरुद्ध कार्यान्वयन नभएको बेलामा अब एउटा झिनो आशा संसदमाथि छ। संसदले इमान्दारितापूर्वक काम गर्ने हो भने अझै पनि देशलाई 40 अर्ब घाटा हुनबाट जोगाउन सक्ने उनको तर्क छ। उनले भने, संसदले इमान्दारितापूर्वक काम गर्ने हो भने भ्रष्टाचारीहरूलाई कटघरामा उभ्याउन सक्छन्।
कति दृढका साथ उभिन्छन् त्यो त हेर्न बाँकी छ। अध्यक्ष थापाले सबैतिरबाट निराश भइसकेको अवस्थामा अब जनताको अगाडि जानु बाहेक आफूहरूसँग कुनै विकल्प नरहेको पनि सुनाएका छन्। उनले भने, राप्रपाले सदन र सडकमा एनसेल काण्डदेखि अन्य भ्रष्टाचारका विषयलाई सशक्त ढंगबाट उठाउने निर्णय गरेको छ। राप्रपाले विजया दशमी पछि सडकदेखि सदनसम्म भ्रष्टाचारको विरुद्धमा संघर्ष गर्ने उनले जानकारी दिएका छन्। त्यस्तै भ्रष्टाचारी विरुद्ध अभियानमा होमिएका संघ संस्था र व्यक्तिहरूसँग सहकार्य गर्ने पनि थापाले जनाए। उनले भने, हामी भ्रष्टाचारको खिलाफमा छौँ। उनले देश नै अहिले खतरामा रहेको सुनाउँदै आफूहरूको संघर्षमा सरिक हुन जनतालाई आह्वान पनि गरेका छन्। त्यस्तै उनले शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेतलाई रिहाई गर्न माग समेत गरेका छन्। शान्तिपूर्ण ढंगबाट विरोध गर्न पाउनु संविधान प्रदत्त अधिकार हो। गिरफ्तारमा पर्ने सबैलाई रिहा गर्न सरकार सामु माग समेत गरेका छन्।